एउटा 7 क्लास 8 क्लास फेल हुने मान्छेले चाहिँ त्यो हुकुम दियो भन्दैमा गोली चलाउनु पाउँछ? एउटा एज ए ग्रेजुएट पर्सन उसले मोस्ट एप्रिसिएटेड गर्नु पर्थ्यो क्या। अब त्यसले हान, त्यसले गर, त्यसले गर, उसले के जाने छैन। अब डाफेज मुनाल भन्ने मान्छे,
ताप्लेजुङका दूरदराजमा आज पनि महिला सुत्केरी हुँदाखेरि ती महिला सुत्केरी हुन नसकेर मरिरहेको अवस्था छ। त्यहाँ एउटा अस्पताल खोलेर ती महिलाहरूलाई बचाउनु, त्यहाँका बालबालिकाको हेरचाह गर्नु, त्यहाँ एउटा राम्रो शिक्षालय खोल्नु विकास हो। ताप्लेजुङको मुकुङलुङमा आस्थाको धरोहरमाथि चाहिँ गोली दाग्ने काम गर्नु, केबलकार निर्माण गर्ने काम गर्नु भनेको विकास होइन, त्यो विनाश हो।
उसको चित्त नबुझ्ने मान्छे पक्रिने है, उसले जय जयकार नगर्नेले निकालिदिने। अब यस्तो प्रकारको यो सबै knowledge, little education is the danger भनेर, little knowledge is very danger भनेर
राज्यले त व्यापारी चलाउने हो नि त, व्यापारीले राज्य चलाउने होइन नि।
व्यापारीले राज्य चलाएको लाग्छ तपाईँलाई?
व्यापारीले राज्य चलाएको छ। एउटा व्यापारी कम्पनी ताप्लेजुङमा केबलकार निर्माण गर्न जान्छ, त्यहाँ चाहिँ हाम्रो आस्थाको धरोहरमाथि चाहिँ मुकुङलुङमा माथि चाहिँ आक्रमण भयो, त्यो आक्रमण हुनु हुँदैन भनेर जनता शान्तिपूर्ण धरनामा उत्रिन्छ भने सरकार गोली हान्छ भनेदेखि कसले चलाएको छ सरकार?
बढी गर्छस् भनेर गोली चलाइहाल्यो। अन्धासुरमा डङ्ग्र डुङ गर्दाखेरि दुईजनालाई चाहिँ ताकेर हानेको हो, एउटा छातीमा ताकेर हानेको। तर भाग्यले गर्दाखेरि मुकुलुमको एउटा शक्तिले गर्दाखेरि छातीमा हानेको चाहिँ अलिकति बायाँ गएछ क्या, गरी पठायो होला नि भगवान्ले। अब नत्र मुटुमा भेटेको भए त सेवारो हो नि हजुर यतिखेर।
चन्द्र ढकालको केबलकार कम्पनीका लागि हाम्रा योद्धाहरूमाथि गोली चलायो। त्यो गोली चलाइसकेपछि उहाँहरू घाइते हुनुहुन्छ, अस्पतालमा चाहिँ जीवन मरणको अवस्थामा बाँचिरहनु भएको छ।
अब हजुरसँगै सोध्छु, अलिकति लट्ठी टेकेर आउनु भएको रहेछ, अलिकति बताइदिनुहोस् त, यो धर्ममाथि अतिक्रमण भयो भनिराख्नु भएको छ तपाईँहरूले, विकास केबलकार निर्माण गर्नु चाहिँ धर्ममाथिको अतिक्रमण कसरी हो बताइदिनुहोस् त।
यो एउटा लिम्बू समुदाय लगायत यो सम्पूर्ण नेपाल राज्यभरको त्यो एउटा धर्मस्थल हो। त्यो धर्मस्थलमा हामी दुई स्टेपमा हिँडेर जान्छौँ। एक स्टेप फर्स्ट उसको त्यो तल कान्छी बहिनी भनेको छ, त्यहाँदेखि माथि गएर चाहिँ मुकुमलुङ चाहिँ पहिला हाम्रो महागुरु फाल्गुनन्दको तपस्या गर्ने then हो त्यो। त्यसले गर्दाखेरि यहाँ के छ भन्दाखेरि पहिला हाम्रो पहिचान, इतिहास र हाम्रो त्यो धर्म स्थललाई चाहिँ मेटाउनुको लागि यिनीहरूले चाहिँ केबलकारको नाम राखेर त्यहाँ एउटा विकासको नाम राख्यो। तर त्यो कहिले पनि विकास होइन, त्यो विकृति हो। यदि विकासै गर्नु चाहन्छ भने हामीसँग बसेर कुराकानी गरोस् न। अलैँची भएको ठाउँ हो हाम्रो, त्यहाँ विकास गरिदियोस्। हाम्रो जति पनि जडीबुटी भएको ठाउँ त्यो विकासै हो। माथि चाइनाबाट त्यो ताप्लेजुङसम्म बाटो ल्याओस्, त्यो पनि विकासै हो।
भक्तजनको सहजका लागि गरिएको होइन यो, पर्यटन भित्र्याउने उद्देश्यले गरेको होइन।
यो होइन स्वार्थको लागि होइन, यो स्वार्थको लागि हो। स्वार्थ नम्बर 1, अब त्यो चाहिँ हेरिटेज एनाउन्स हुँदैछ। सम्पदा सूचीमा परिसकेपछि अब तपाईँहरूले कतिको थाहा छ छैन, सम्पदा सूची भनेको एउटा संस्था छ, त्यो विश्वको सबैभन्दा धनी। त्यो सम्पदा सूचीमा बसेको मान्छेहरू चाहिँ यहाँ छानबिन गर्नु आउँछ, रेखदेख गर्नु आउँछ। आउँदाखेरि चाहिँ अब त्यो लिम्बूहरूको लगायत अन्य सबै जातको त्यो पवित्र धर्मस्थल भएकोले गर्दाखेरि यहाँ चाहिँ हेरिटेज बनाउनु लाभ लायक छ भनेर चाहिँ उनीहरूले प्रस्ताव पास गर्छ। तर त्यो प्रस्ताव पास भइसकेपछि राष्ट्रमा खबर आउँछ। राष्ट्रमा त हामी हुँदैनौँ, हामी त तल्लो स्तरमा बसेका छौँ। अनि त्यो थाहा पाएपछि अब त्यहाँ केबलकार लाने, अब त्यहाँ सम्प्रदाय सूचीबाट अब कति पैसा आउँछ, हेरिटेजबाट बजेट आउँछ, त्यो सबै सोर्नुको लागि र आफ्नो इच्छा पुराको लागि चाहिँ विकास, केबलकार, बुढापाका लाने, सबै लाने, दर्शन गर्ने। त इन्डियामा पनि त सम्पन्न व्यक्तिले उसको धार्मिक स्थलमा त लगेको छैन नि केही पनि। अब त्यो यिनीहरूलाई थाहा छ कि छैन?
अब सरकारले तपाईँहरूलाई विकास विरोधी भन्दै गोलीसम्म हान्न भ्याइसक्यो, अब तपाईँहरू भन्नुहुन्छ हामी विकास विरोधी हुँदै होइनौँ, सम्पदा जोगाउनुपर्छ भनिराख्नु भएको छ। अब कसलाई सत्य मान्ने आम जनताले?
सत्य कुरो चाहिँ यही हो कि एकजना व्यक्तिको लागि त्यो केबलकार बनिँदैछ।
जो सम्प्रदाय सूचीबाट आउने बजेट चाहिँ हात पार्नुको लागि मात्रै हो, त्यो उनीहरूले केबलकार लानुको लागि
त्यसो भए तपाईँहरू विकास विरोधी होइन बताइदिनु।
होइन। हामी विकास विरोधी होइन। त ताप्लेजुङमा के विकास भएको छ? सबैभन्दा सुदूर पूर्व भनेको त्यही हो ताप्लेजुङ। त्यहाँबाट तिनवटा देशले के अरे भेटेको छ। तपाईँको इन्डियाले पनि भारतसँग पनि जोडिया छ, चाइनासँग पनि जोडिया छ। अनि त्यस्तो देशमा उसले बाटो बनाएको छ, विकास गरे, विकास गरोस् न, हामीसँग सिकोस् न। ल चाइनासँग बाटो ल्याओस्, त्यो एउटा विकास हो। अलैँचीहरू चाहिँ व्यवस्थित ढङ्ग गरोस्, त्यो विकास हो। तपाईँको जडीबुटी ठाउँहरूलाई बनाओस्, यासा गुम्बाहरू पनि त्यहाँ पाउँछ, खोला नाला संरक्षण गरोस्, त्यहाँको सबै रोजगारी गरेर त्यहाँ दियोस् न, त्यसलाई पो भनिन्छ त विकास। केबलकार राख्दैमा कसको विकास हुन्छ ल भन्नुहोस् त?
अब त्यहाँ हिजो अस्ति आन्दोलनमा अलिकति गोली पनि चल्यो छ, के कति घाइते हुनुभयो अलिकति बताइदिनुहोस् त।
टोटली 18 जना घाइते भएको छ अरे। त्यो
18 जनालाई नै गोली लागेको हो या भागदौडमा?
गोली त कति चलायो चलायो, गोली कति चलायो चलायो, त्यो प्रहरीहरूसँग मात्रै लेखाजोखा होला। गोली कति चल्यो चल्यो, कुन ठाउँमा चल्यो, के चल्यो। तर मुख्य चाहिँ अब त्यहाँ गएर बसिराखेको बेला, स्वतन्त्रमा बसिरहेको बेला संरक्षणको लागि बसेको मान्छेलाई गएर बुटै बुटले हान्यो, भात पकाइरहेको भाँडाहरू कुचाइदियो बुटेले हानेर। अनि त्यहाँ तिमीहरूको के छ भनेर खोज्दाखेरि त तिनवटा खुँडा निकालेछ त्यहाँ, रोल डन्डाहरू निकाल्यो। अब राति उँधो हिँड्दाखेरि रोल डन्डा त चाहिन्छ, ए बुढो मान्छेलाई लौरो टेक्नु चाहियो, अब मासु काट्ने खानु लागि चाहिँ खुर्पा चाहियो। खुकुरी भनेको त सिरुपाते खुकुरी निकालेको भए चाहिँ हामी पनि लु मान्ने छौँ, उनीहरूको लड्नुको लागि बस्यो भनेर। अब गएपछि अब न्युङ खोजेपछि अलि न्युङ पायो, अनि त बढी गर्छस् भनेर गोली चलाइहाल्यो। अन्धासुरमा डङ्ग्र डुङ गर्दाखेरि दुईजनालाई चाहिँ ताकेर हानेको हो, एउटा छातीमा ताकेर हानेको। तर भाग्यले गर्दाखेरि मुकुलुमको एउटा शक्तिले गर्दाखेरि छातीमा हानेको चाहिँ अलिकति बायाँ गएछ क्या, गरी पठायो होला नि भगवान्ले, अब सरी है। त्यसले गर्दाखेरि मुकुलुम शक्तिले उसलाई बचायो, नत्र मुटुमा भेटेको भए त सेवारो हो नि हजुर यतिखेर। त्यसले गर्दाखेरि म के एउटा गद्दारी घोषित गर्छु भन्दाखेरि जो जो त्यो चन्द्र ढकाल, अमिर महादेन स्थानीय सरकार, के अरे डम्बर ध्वज तुम्बाङफे त्यहाँको एमालेको नेता, यो तिन, अनि सिडिओ भनेको त चिफ डिस्ट्रिक्ट अफिसर, ल हेर्नुहोस् त, एज ए ग्रेजुएट पर्सन हो, त्यसले पढेको त्यही हो, त्यसले गरेको त्यही हो। एउटा 7 क्लास 8 क्लास फेल हुने मान्छेले चाहिँ त्यो हुकुम दियो भन्दैमा गोली चलाउनु पाउँछ? एउटा एज ए ग्रेजुएट पर्सन उसले मोस्ट एप्रिसिएटेड गर्नु पर्थ्यो क्या। अब त्यसले हान, त्यसले गर, त्यसले गर, उसले के जाने छैन। अब डाफेज मुनाल भन्ने मान्छे दुध दुहुनु जाने, के अरे यो दैव प्रकोपले हामीलाई चाहिँ पूर्व जानकारी नदिने भने उसको अब उता टावर गरेपछि सबैले सिमेन्ट घोल्नु पायो। यस्तो तल्लो स्तरको lower educated person is the going speak is lower, मुनिले मुनि नै कुरा गर्छ। अब त्यस्तो कुरा गर्नाले एज ए ग्रेजुएट अफिसरलाई हुकुम दिँदाखेरि ल ठिक छ उसले हुकुम पायो, तर पुलिसले त खुट्टामा हान्ने चलन छ नि, खुट्टामा नहानेर छातीमा हान्ने, भुँडीमा हान्ने, यो एउटा अमानवीय होइन हजुर।
दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार छ, बलियो सरकार, अर्डर त सिधै आउँछ माथिबाट।
अझ दुई तिहाईको सरकार, दुई तिहाईको उसको चित्त नबुझ्ने मान्छे पक्रिने है, उसले जय जयकार नगर्नेले निकालिदिने। अब यस्तो प्रकारको यो सबै knowledge, little education is the danger भनेर, little knowledge is very danger भनेर। अनि बाई the way हामी त्यो 18 जना घाइते पुलिसहरू 4 जना घाइते भएको छ अरे है हजुर, तर हस्पिटलमा भर्ना भएको छ छैन त्यो हामीलाई थाहा छैन। तर सिरियसली 2 जना चाहिँ हाम्रो विराटनगरबाट आर्मीको हेलिकप्टरबाट चाहिँ यो विराट के अरे वीर हस्पिटल ल्याएर एडमिटेड भएको छ अरे, उनीहरूको मुक्ति छ अरे। अनि बाँकी अलि हात खुट्टा भाँच्यो के भाँच्यो कता आइसियुमा आउँदैछ।
कोही हात खुट्टा भाँच्यो, टोटल्ली पुलिस लगायत 18 जना चाहिँ घाइते भएको यथार्थ कुरा हो। तर
अब त्यसो भए तपाईँहरू यो आन्दोलन जबसम्म सरकार पछाडि हट्दैन तबसम्म चलिरहन्छ
अनि सरकारी पछाडि हटाउनुको लागि पनि होइन हामीले भन्नु खोजेको त के हो त भन्दाखेरि, तँ बोल्नु जान्दैनस् भने तेरो इन्टलेक्चुअल पर्सन्सले we are a going to the negotiation with them, you are a bloody stupid government.
भन्नु पर्यो कि त केबल कार।
तैँले केही पनि गर्दैनस्, तैँले सिर्फ जानिया छ हात हत्यारा, भ्रष्टाचार, तस्करी, घुसखोरी जानिया छस् बाबु। तर हामीसँग वार्ता गर्ने तँभन्दा माथिको सल्लाहकार, बुद्धिजीवी, कानुनविदहरू लिएर आउनुहोस् अनि हामी वार्ता गर्छौँ। त्यहाँ के को लागि राख्ने तिमी? अब हामी संविधान चेताउनुलाई यहाँ तयारी भएको छौँ। संविधानमा तिनवटा कुरा त लेखिया छ नि हजुर, कसैको धर्मलाई हस्तक्षेप गर्नु पाइँदैन, धर्म निरपेक्षता, अनि कसैको जग्गा जमिनदेखि लिएर त्यो साराहरू मास्नु पाइँदैन। तर हजारौँवटा गुराँसको फुलहरू के अरे फाँडिदियो, त्यो राष्ट्रिय फुल हो कि होइन गुराँस? धरानमा एउटा गोरु काट्यो भनेर इन्डियाधरि आएर चाहिँ धर्म कर्मको कुरा राख्ने, यो सरकार कतिको रहेछ भन्ने कुरा त यहाँबाट बुझिँदैन। त्यसले गर्दाखेरि हामी घोर विरोध गर्दै यो सिडिओ ठिक छ, सरकार त अब 8 क्लास फेल गर्दा त्यसले के जाने छैन र उयो छैन, त्यो सिडिओ भन्थे एज ए ग्रेजुएट पर्सनले पनि उसले खुट्टा मुनि हान्ने अधिकार उसले दिनुपर्छ। तर त्यसमा पनि तपाईँको भनाइअनुसार चाहिँ त्यो पुलिसले सिधै उसले तल हुकुम पाए पनि सिधै हानेर हान्यो कि? अनि नेपालमा झुट पनि बोल्छन् है, कसरी झुट बोल्छ भन्दाखेरि मैले खुट्टा ताकेको थिएँ, खुट्टा खुम्च्याएर तल बस्दा माथि लाग्यो, यो पनि भन्नु बेर छैन। त्यसले गर्दाखेरि टोटली 18 जना घाइते मध्ये 2 जना चाहिँ चिन्ताजनक अहिले पनि आइसियुमा छ। अनि पहिला न्यु खोज्नु जाने चाहिँ प्रहरी, सशस्त्र प्रहरी हो। त्यसले गर्दाखेरि उसलाई किन भाँडा कुच्याइदियो, अहिले पनि भाँडा कुचिरहेको छ। उनीहरू शान्त बसेको बेला बेलुकाको 4 बजीदेखि लिएर 5-6 बजीको घटना, अनि त्यहाँको तित्तर बित्तर भएर सबै जङ्गल पसे, कहीँ पस्यो, कता के पस्यो। 18 जना त अन the स्पटको मान्छेहरू मात्रै, अझै कति घाइते भएको छ के भएको छ त्यो लेखाजोखा भएको छैन, अहिले रिसर्च हुँदैछ। अनि हजुर ल भन्नुहोस् अरू।
हस्, धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि। यो मिडियाबाट चाहिँ यो सरकारले चाहिँ अलि लेसन सिकाउनु पर्यो। लिम्बूहरू तिम्रो जनता होइन भने होइन भन्नुहोस्, हो सारा संसार नेपालको म प्रधानमन्त्री हो भन्यो भने चाहिँ तुरन्त आएर वार्ता हामीसँग गरोस्। यही हो, धन्यवाद है हजुर।
ताप्लेजुङ, सुदूरपूर्वको पहाडी जिल्ला ताप्लेजुङ, जहाँ चाहिँ मुकुङलुङमा को मन्दिर छ, त्यो चाहिँ तमाम चाहिँ त्यहाँका चाहिँ लिम्बू साथीहरू, त्यहाँका किराँती साथीहरू, त्यहाँका याक्थुम साथीहरूले मान्ने मुन्दुम संस्कृति अन्तर्गत परापूर्वकालदेखि मानिरहेको एउटा मन्दिर छ। त्यो मन्दिर वरिपरि रेड पान्डाको वासस्थान छ। त्यो मन्दिर वरिपरि लाली गुराँस, नेपालको राष्ट्रिय फुल लाली गुराँस चाहिँ ढकमक्क फुल्छ। त्यो मन्दिरमा पुर्याउनको लागि तल फेदीबाट केबलकार निर्माण गर्ने भनेर एउटा केबलकार कम्पनी त्यहाँ गयो र केबलकार कम्पनी निर्माण गर्नु हुँदैन भनेर त्यहाँका आम जनताले भन्दा पनि त्यहाँका चाहिँ मुन्दुमी संस्कृति मान्ने, गैर मुन्दुमी संस्कृति मान्ने सबै साथीहरूले भन्दाखेरि पनि राज्यले बर्बरतापूर्वक शान्तिपूर्ण ढङ्गले चाहिँ कार्यक्रममा यहाँ केबलकार बनाउन पाइँदैन, विकासका नाममा चाहिँ विनाश गर्न पाइँदैन, विकासका नाममा जैविक विविधतामाथि हस्तक्षेप गर्न पाइँदैन, मुन्दुमी संस्कृतिमाथि हस्तक्षेप गर्न पाइँदैन। मुकुङलुङमालाई डेटिङ स्पोटको रूपमा एउटा व्यापारीले एकाधिकार व्यापार गर्ने नियोजित उद्देश्य राखेर केबलकार निर्माण गरिरहेको छ। त्यो केबलकार निर्माण विकास होइन, त्यो विनाश हो भनेर चाहिँ प्रदर्शनमा उत्रेका, शान्तिपूर्ण धरनामा प्रदर्शनमा उत्रेका मुन्दुमी संस्कृति मान्ने साथीहरू, गैर मुन्दुमी संस्कृति मान्ने साथीहरू समेतको समर्थनमा त्यहाँ प्रदर्शन गरिरहेको बेला गोली चलाउने काम भयो र त्यहाँ साथीहरू घाइते भइसके पछाडि भनेको निशस्त्र रूपमा शान्तिपूर्ण ढङ्गले संविधानले चाहिँ दिएको वाक स्वतन्त्रताको अधिकारलाई प्रयोग गरेर आफ्ना विरोधका स्वरहरू बुलन्द गर्ने साथीहरूमाथि जुन चाहिँ गोली दाग्ने काम भयो, त्यो मानव अधिकारमाथिको नाङ्गो हस्तक्षेप हो, त्यो राज्यले गरेको बर्बरता हो, त्यो राज्यले गरेको अत्याचार हो भन्ने साङ्केतिक विरोध स्वरूप चाहिँ राज्यलाई झकझक्याउन, हाम्रा आवाजहरू राज्य समक्ष पुगोस् भन्ने उद्देश्यका लागि हामी चाहिँ आज यो धरनामा उपस्थित भयौँ।
अब तपाईँले आफैले पनि भन्नुभयो केबलकार बन्दैछ भनेर होइन, केबलकार बन्नु राम्रो कुरा होइन र भने?
राम्रो कुरा होइन मुकुङलुङमा केबल कार बन्नु, मुकुङलुङमा संस्कृतिमाथि अतिक्रमण गरेर, जैविक विविधतामाथि अतिक्रमण गरेर, त्यहाँको चाहिँ प्राकृतिक स्रोतमाथि अतिक्रमण गरेर केबल कार बन्नु राम्रो होइन।
राम्रो कुरा होइन।
विकासको नाममा हाम्रो विकास सम्बन्धी हाम्रो सोचाइ, हाम्रो थट प्रोसेस चाहिँ 19औं शताब्दीको विकास सम्बन्धी थट प्रोसेसले आजको विकास हुँदैन। केबल कार निर्माण गर्नु, भ्यू टावर बनाउनु, बाटाघाटा बनाउनु मात्रै विकास होइन। ताप्लेजुङमा सुन्तलाको प्रशोधन केन्द्र खोल्नु विकास हो। ताप्लेजुङमा एउटा गतिलो अस्पताल खोल्नु विकास हो। ताप्लेजुङका दूरदराजमा आज पनि महिला सुत्केरी हुँदाखेरि ती महिला सुत्केरी हुन नसकेर मरिरहेको अवस्था छ। त्यहाँ एउटा अस्पताल खोलेर ती महिलाहरूलाई बचाउनु, त्यहाँका बालबालिकाको हेरचाह गर्नु, त्यहाँ एउटा राम्रो शिक्षालय खोल्नु विकास हो। ताप्लेजुङको मुकुङलुङमा आस्थाको धरोहरमाथि चाहिँ गोली दाग्ने काम गर्नु, केबल कार निर्माण गर्ने काम गर्नु भनेको विकास होइन, त्यो विनाश हो।
अब त्यहाँको अहिले सरकारी पक्षले त तपाईँहरू चाहिँ विकास विरोधी गतिविधि गर्दै हुनुहुन्छ भन्ने किसिमको आरोप पनि तपाईँहरूमाथि लाउँछ। सरकारलाई के छ तपाईँको सुझाव?
दुई चारजना व्यापारीले सरकार चलाउने त्यस्तो निरीह राज्यमा हामीले बस्नु परेको छ। दुई चारजना व्यापारीको निगाहमा विकास विरोधीको त्यहाँको चाहिँ यो आम जनता जति पनि उपस्थित भएको छ ती विकास विरोधी हुँदै होइनन्। उनले विकास नगर भनेकै छैनन्, स्कुल नबनाऊ भनेका छैनन्, सुन्तलाको प्रशोधन केन्द्र नखोल भनेका छैनन्, अलैँची अम्लिसोको प्रशोधन केन्द्र नखोल भनेका छैनन्, राम्रा विद्यालय नबनाऊ भनेका छैनन्। खालि उनले के भनेका छन् भन्दाखेरि लाखौँ मुन्दुमी संस्कृति मान्ने चाहिँ साथीहरूले के भन्नुभएको छ भन्दाखेरि मुकुङलुङमा भनेको हाम्रो आस्थाको केन्द्र हो, त्यहाँ केबल कार चाहिँदैन, त्यहाँ चाहिँ डेटिङ स्पोटको रूपमा चाहिँ विनाश गरेर चाहिँ दुनियाँलाई रमिता देखाउन पाइँदैन, त्यो हाम्रो आस्थाको केन्द्रमाथि संस्कृतिमाथि अतिक्रमण गर्नु विकास होइन भन्नुभएको छ। त्यसमा हाम्रो समर्थन छ।
अब आज ग्लोबल आइएम ब्याङ्कको अगाडि आउनु भएको छ होइन, मेन ब्रान्च, यहाँ आउनुको पछाडिको कारण चाहिँ के?
ताप्लेजुङको आवाज सुनेर केन्द्रमा आएर ग्लोबल आइएमईका चाहिँ अध्यक्ष व्यापारी कै आँगनमै आएर नाकै मुनतिर आएर हाम्रा आवाजहरू सुनाउँदाखेरि चाहिँ राज्य अलिक चनाखो हुन्छ कि भनेर हामी आवाज सुनाउन आएको।
त्यसो भए त्यहाँ ग्लोबल आइएम ब्याङ्कका मेन मान्छेको संलग्नता छ भन्न खोज्नु भयो त्यो केबल कारहरूमा बनाउनुमा?
त्यो केबल कारमा हो, त्यो छ, त्यो संलग्नता छ, त्यो संलग्नता छ हो।
त्यो छ। त्यसैले तपाईँ यो घेराउ गर्न आउनुभयो होइन?
घेराउ भन्दा पनि धरना दिन आएको हाम्रो आवाज राज्यलाई। राज्य तिमी व्यापारीहरूबाट चलाउने होइन, व्यापारीहरूलाई तिमीले चलाउने हो। राज्यले त व्यापारी चलाउने हो नि त, व्यापारीले राज्य चलाउने होइन नि, व्यापारीले राज्य चलाएको छ।
व्यापारीले राज्य चलाएको लाग्छ तपाईँलाई?
एउटा व्यापारी एउटा व्यापारी कम्पनी ताप्लेजुङमा केबल कार निर्माण गर्न जान्छ, त्यहाँ चाहिँ हाम्रो आस्थाको धरोहरमाथि चाहिँ मुकुङलुङमा माथि चाहिँ आक्रमण भयो, त्यो आक्रमण हुनु हुँदैन भनेर जनता शान्तिपूर्ण धरनामा उत्रिन्छ भने सरकार गोली हान्छ भनेदेखि कसले चलाएको छ सरकार? व्यापारीले चलाएको छ, प्रष्ट देखिन्छ। व्यापारीले एउटा व्यापारीको कुत्सित उद्देश्यका लागि एकाधिकार बजार सिर्जना गर्नको लागि आज केबल कार चलेका ठाउँ देख्नु भएको छ नि तपाईँले सोध्न सक्नुहुन्छ यहाँ चाहिँ भालेश्वर मन्दिरमा केबल कार चल्न हुने, मुकुङलुङमा चल्न नहुने भन्ने तपाईँको प्रश्न हुनसक्छ। तपाईँको कुरिन्टारमा मनकामना जान केबल कार चल्न हुने, त्यहाँ चल्न नहुने भन्ने प्रश्न हुनसक्छ। कुरो त्यसो होइन। ताप्लेजुङको भूगोललाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखि ताप्लेजुङ झापाको बिर्तामोडबाट ताप्लेजुङ पुग्नको लागि 1.5 देखि 2 दिन लाग्छ। आज बाटोको अवस्था त्यो छ। त्यो विकट ठाउँमा लगेर संस्कृतिमाथि नै आक्रमण गर्नुपर्ने आवश्यकता के पर्यो? त्यसले गर्दाखेरि सिङ्गो मुन्दुम संस्कृतिमाथिको अतिक्रमण सह्य हुँदैन सर। मान्छेले खाना खान छोड्छ, तर संस्कृतिमाथिको स्वतन्त्रतामा जुन हस्तक्षेप भयो त्यो हस्तक्षेपको विरुद्धमा राज्यलाई झकझक्याउनको लागि यही ब्याङ्कका अगाडि हामी उपस्थित भयौँ।
हस्, धन्यवाद हजुर। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब हातमा ब्यानर समात्नु भएको रहेछ, यो विरोध प्रदर्शन के का लागि हो अलिकति बताइदिनुहोस् त।
यो चाहिँ प्राकृतिक प्रकृतिमाथि दोहन गर्ने उदारवादी नीति अन्तर्गत दलाल पुँजीपतिका रूपमा रहेका चन्द्र ढकालले याक्थुम लिम्बूहरूको ऐतिहासिक थलो मुकुमलुङमाथि केबल कारका नाममा अतिक्रमण गर्ने काम भएको छ र त्यसको विरुद्धमा राज्यले संरक्षण गर्नुपर्नेमा राज्यले गरेन, सम्बन्धित समुदायका अगुवाहरूले त्यसलाई संरक्षण गरिरहेको अवस्थामा राज्यले चन्द्र ढकालको केबलकार कम्पनीका लागि हाम्रा योद्धाहरूमाथि गोली चलायो। त्यो गोली चलाइसकेपछि उहाँहरू घाइते हुनुहुन्छ, अस्पतालमा चाहिँ जीवन मरणको अवस्थामा बाँचिरहनु भएको छ। त्यसका विरुद्धमा अब चन्द्र ढकाल सरकार मात्रै होइन, चन्द्र ढकाल र सरकार मिलेर आदिवासी भूमिपुत्रहरूको सांस्कृतिक धरोहरमाथिको अतिक्रमणका विरुद्धमा, यो नेपालको अस्तित्व हो, नेपालको पहिचान हो, नेपालको एउटा आदिवासी महत्त्वपूर्ण आदिवासी समुदायले मानि पुजी ल्याएको मुकुमलुङमाथि धावा बोलेपछि त्यसका विरुद्धमा तिमी सचेत बन्दैनौ भने तिम्रा सबै व्यावसायिक फर्महरू अब टार्गेटमा हुनेछन्, आन्दोलनको निशाना बन्नेछन्, सरकार मात्रै होइन तिम्रो पनि आन्दोलनको निशाना बन्नेछन् भनेर चेतावनीका लागि हामीले यो आज धरना गरेर।
त्यसो भए विकास गर्नु अपराध हो त?
विकास विनाशसँग जोडेर आउने विकास जरुरी छैन। किन त्यो मुकुलमुङमा जानका निम्ति 700 भरियाहरू त्यहाँ दर्ता भएर रोजगारी छन्, 2000 भन्दा धेरै चाहिँ के भने होटल व्यवसायहरू त्यहाँ छन्। यदि त्यो केबल कारका कारणले तिनीहरूको रोजीरोटी मासिन्छ एक। अर्को कुरा धार्मिक आस्थाका केन्द्रहरू व्यापारका केन्द्र होइनन्, त्यो विकास होइनन्।
धेरै ठाउँमा बनेका छन् नि सर, तपाईँले मनोकामना केबल कार लगायतका धेरै धार्मिक ठाउँमा बनेका छन्।
हो होइन, म तपाईँलाई म स्मरण गराउँ, यो यही चन्द्र ढकालको चाहिँ केबलकार छ, के भन्छ चन्द्रागिरी। चन्द्रागिरीमा पृथ्वीनारायण शाह काठमाडौँ पहिलो चन्द्रागिरी आएका थिए भालेश्वर मन्दिरको दर्शन गर्न। तपाईँ इतिहास खोज्नु होला। त्यहाँ दर्शन गर्न आउँदा यो काठमाडौँ देखेर लोभिएका थिए। आज भालेश्वर मन्दिर पूजा गर्न कोही जान्छ? डेटिङका निम्ति जान्छ। धार्मिक आस्थाका ठाउँहरू विकासका नाममा यो चाहिँ के भने चाहिँ यस्तो खालको विकास गर्नु हुँदैन। यसले अहिले त्यो धार्मिक आस्था होइन, एउटा व्यापारीकोलाई पोस्ने काम गरेको छ चन्द्रागिरी केबल कारले। त्यहाँका तामाङहरूको ऐतिहासिकतालाई समाप्त बनाएको छ।
विकासका काम गर्नु हुँदैन होइन त?
त्यस्ता विकासका काम छैन,
केबल कार बनाउनु हुँदैन कुनै पनि हालतमा।
त्यस्ता ठाउँमा होइन। केबल कार बनाउने ठाउँ अरू छन् नि, केबल कार बनाउने ठाउँ धार्मिक आस्थाका ठाउँमा बनाउनु हुँदैन। यो यसमा भ्रम पाल्नु हुँदैन। तपाईँ बनाउनुहोस् न, लगानी गर्नुहोस्, उद्योग खोल्नुहोस्, रोजगारी दिनुहोस्। त्यहाँ के रोजगारी छ? के का रोजगारी खोसिँदैछ?
अनि तपाईँहरू विकास विरोधी होइन नि त्यसो भए होइन?
अनि कस्तो विकास?
तपाईँहरूले त आरोप लाग्छ नि विकास विरोधी, अब तपाईँ विकास गर्नै नदिने कि?
होइन, तपाईँ प्रकृति दोहनमा विकास गर्नु हुँदैन। आज संसार कहाँ पुगेको छ देख्नु भएको छ? अहिले उदारवादी विकास मोडल प्रकृति दोहनमा आधारित छ। आज मानव हित रक्षा र प्रकृति पर्यावरणमा आधारित विकास मोडल त्यो आदिवासी विकास मोडल हो। संसारभरि आज आदिवासी विकास मोडल जसले अवलम्बन गर्यो त्यसले मात्रै आजको चाहिँ के भने यो चाहिँ के भने दिगो विकासको चाहिँ के भने बाटो अवलम्बन गर्छ। यो विकास विकास होइन, विनाश हो। यो खाले विकास आज अहिले हाम्रा देशमा कस्ता विकास भएको छ? वार्ड छ, इन्जिनियर भएको छ, अनि एक्सकाभेटरको ड्राइभर चाहिँ त्यसको चाहिँ विकासै बनेको छ। आज के भइरहेको छ? आज बाढी पहिरोको प्रकोप किन आएको छ? आज चाहिँ के भने हिम नदीहरू किन सुकिरहेका छन्? हो, यस्तो खालको विकास चाहिँदैन। विकास इन्डिजिनिजम डेभलपमेन्ट मोडल छ। इन्डिजिनिजम डेभलपमेन्ट मोडलले प्रकृति र पर्यावरणको संरक्षण र मानव हितमा आधारित हुन्छ। त्यसका विरुद्धमा रहेको यो केबलकार सांस्कृतिक रूपमा प्रकृति दोहनमा आधारित यो विकास मोडलको विरुद्धमा छ र यो यसलाई दलाल पुँजीवादी राज्य सत्ताले संरक्षण गरिएको छ। र त्यस कारणले त्यो दलाल पुँजीपति चन्द्र ढकाल कहाँबाट पैसा ल्याए हाम्रो खोजीको विषय हो। अब चन्द्र ढकाल र चन्द्र ढकाल जस्ता दलाल पुँजीपतिहरूको पैसा अब खोजी गर्नुपर्छ र स्रोत नखोल्ने पैसा राष्ट्रियकरण गरेर अगाडि जानुपर्छ। त्यसका निम्ति चेतावनी हो।
हस्, धन्यवाद। यतिखेर हामी ग्लोबल आइएम ब्याङ्कको यो कार्यक्रममा छौँ। यहाँ अगाडि घेराउ भइरहेको छ, यो के का लागि? एकजना दिदी हुनुहुन्छ, हजुरलाई स्वागत छ दिदी।
धन्यवाद सर।
अब तपाईँहरूले भूमि फिर्ता गर पनि भन्नुभएको रहेछ होइन, अनि त्यहाँ त्यो के भन्छ केबल कार चाहिँ बनाउनु हुँदैन भनेर हो, खारेज गर्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको रहेछ।
खारेजी हो हजुर।
त्यसो भए केबल कार बनाउँदाखेरि धर्म अतिक्रमण कसरी हुन्छ अलिकति बताइदिनुहोस् त।
एउटा चाहिँ त्यो चाहिँ ताप्लेजुङको मुकुमलुङ भन्ने चाहिँ एउटा पवित्र एउटा धार्मिक स्थल हो, मुन्दुमी स्थल हो। त्यहाँनिर चाहिँ आदिवासी लिम्बूहरूको पवित्र मुन्दुमी स्थल हो। त्यहाँ चाहिँ हिन्दूहरूको चाहिँ एउटा आस्था र विश्वास गरेर एउटा चाहिँ उहाँहरूको चाहिँ विश्वासको एउटा धार्मिक स्थल हो होइन। किराँतीहरूको धार्मिक स्थल हो। त्यो बौद्धहरूको लगायतका जसले विश्वास गरिरहेको छ त्यसको एउटा साझा विश्वासको एउटा धार्मिक स्थल हो। त्यसमा चाहिँ हामी जम्मा 5 किलोमिटर, अहिले 5 किलोमिटर मात्रै हिँड्नुपर्छ, त्यो धेरै लामो हिँड्ने ठाउँ होइन। 5 किलोमिटर हिँड्दाखेरि चाहिँ त्यहाँ जुन ठाउँमा लाली गुराँसहरू काटिएको छ, गत वैशाखमा काटेको छ, त्यो लाली गुराँस काटिएकोलाई र त्यहाँसँग चाहिँ आदिवासीहरूसँग जोडेको विभिन्न चाहिँ मुन्दुमी चिजहरू, मुन्दुमी चाहिँ जस्तै फुलहरू होइन, त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यहाँनिर हाम्रो कुराहरूले गर्दा अपुरो हुने चिजहरू चाहिँ विनाश भएको छ र त्यो विनाश हुनु हुँदैन, प्रकृति रूपमा राख्नु दिनुपर्छ। र अर्को कुरा चाहिँ त्यो ठाउँमा चाहिँ जबसम्म त्यो प्रकृति रूपमा राखिएन तबसम्म चाहिँ त्यहाँ भूक्षय हुन्छ, तपाईँको बाढी पहिरो जान्छ होइन।
तपाईँले भन्नु खोज्नु केबल कार बन्दाखेरि त्यो कसरी किन त्यो हुन्छ?
एउटा त्यो रुख कटान हुन्छ नि त, तपाईँको रुख कटान भइसकेपछि रुख कटान उहाँहरूले केही रुख कटान गरेछ, रुख कटान गरेपछि त्यो हुन्छ के, अनि रुख कटान भएपछि त्यो हुन्छ। र अहिले अर्को अझै धेरै चाहिँ आस्थाको रूपमा चाहिँ हिन्दूहरूले चाहिँ माताको पाउदेखि चाहिँ शीर्षमा पूजा गर्दै जान्छ भने हामी चाहिँ त्यो हाकपारा थानदेखि जो माथिल्लो फेदीदेखि हामी पूजा गर्दै गर्दै जाँदा हाम्रो चाहिँ साम्बाङहरू देउताहरू चाहिँ साइड साइडमा पूजा गर्दै जानुपर्छ भने चाहिँ देउरा धार्मिक हुँदैन, त्यो त हुँदैन।
पर्यटकीय हबको रूपमा निर्माण गर्न खोजेको हो कि सरकारले विकासको विरोध त गर्नु?
त्यो त धार्मिक हबले पर्यटकको हब बनाउनु हुँदैन। यदि उहाँले बनाउने भने अन्य ठाउँमा बनाउनु पर्यो। त्यो चाहिँ धार्मिक ठाउँमा त्यो ढोक्से थापे जस्तो भएन नि त। जहाँ मान्छे धेरै जान्छन् त्यहाँनिर चाहिँ अहिले 1 लाख होला, अहिले 2 लाख होला होइन। अहिले सबैभन्दा धेरै फेरि के छ भन्दाखेरि चाहिँ पवित्र भूमिमा अहिले भेटी चाहिँ प्रदेश नम्बर 1 को चाहिँ सबैभन्दा धेरै चाहिँ आइस्रोतको चाहिँ राज्यको त्यो ठाउँ हो के। त्यो आइस्रोतले टार्गेट गरेको एउटा भ्रष्टाचारी चाहिँ एउटा नीतिगत रूपमा भ्रष्टाचार गरे हो नि त। त्यसले रोक्नको निमित्त र केवल कारले त्यहाँको चाहिँ धेरै कुराहरू चाहिँ विस्थापन गर्छ। त्यो विस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ निरन्तर रूपमा सङ्घर्ष गरिराखेको छौँ। प्रकृति रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा त्यहाँ जसरी छ पवित्र रूपमा त्यसरी नै रहन दिनुपर्छ। र यदि केबलकार चढ्ने हो भने गाडी चढ्ने भने अन्य ठाउँमा चढ्न पाइन्छ र त्यसको महत्त्वलाई जस्ताको जस्तै कायम गर्नको लागि चाहिँ हामी सङ्घर्ष गरिराखेको छौँ। र त्यो भूमि
त्यसो भए तपाईँले भन्न खोज्नुभयो विकासको नाममा विनाश हुँदैछ भन्नु।
विनाश हुँदैछ, धेरै कुराहरू अतिक्रमण हुँदैछ, विनाश हुँदैछ नि।
अब तपाईँ ग्लोबल आइएमई बैंक घेराउ गर्न आउनुभयो नि, यो यसको पछाडिको कारण के?
त्यहाँको जुन केबलकार बनाउने चन्द्र ढकाल भन्ने त्यो भू माफिया, त्यो भनेको त्यो त सबै दलाल दलहरू पनि लागेर उसले सपोर्ट गरिराखेको छ होइन। त्यसलाई चाहिँ त्यसको एउटा सञ्चालक भएकोले गर्दा हामीले शान्तिपूर्ण तरिकाले ग्लोबल आइएमई ब्याङ्कमा चाहिँ विद्रोहका साथ गोली लागेको हाम्रो योद्धाहरूलाई चाहिँ सम्मानका साथ हामी त्यहाँ गर्नुको लागि चाहिँ हामी यहाँ गएको। त्यसले गर्दा चाहिँ यहाँ ध्यान आकर्षण गराउनको निमित्त यो कामलाई तुरुन्तै बन्द गर्नको निमित्त हामी शान्तिपूर्ण तरिकाले सुनाउनको लागि आएको हौँ।
हस्, धन्यवाद दिदी।
धन्यवाद।